रोकिएको छैन।
म त रोएर आएँ नि यार, मलाई त एकदम रुन मन लागेछ।
समग्रमा कसरी हेर्नु?
म त एयरपोर्टभित्र पसेँ, म प्रत्यक्षदर्शी होइन, म त पहिला एयरपोर्ट गएँ।
तपाईँ प्रत्यक्षदर्शी हो?
एयरपोर्टमा गएर मैले बुझेँ कति मिनटमा कति सेकेन्डमा प्लेन दुर्घटना भयो, कसरी भयो भने। अनि त्यहाँबाट फेरि एयरपोर्ट निक्लेर सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू तत्कालै पुग्नु भएको थियो। अनि हामी फेरि बाहिर एयरपोर्टबाट बाहिर निक्लेर कान्तिपुर चाहिँ सिधै भित्र पसेर गयो गाडीमा। हामी यताबाट घुमेर चाहिँ तपाईँको काँडाघारी गयौँ। मेरी आमा उडेको 10 सेकेन्डमा, उडेको 10 सेकेन्डमा गएर जुन मालबक गाडीभित्र थियो उभिएको, त्यो गाडीमा नठोकिएको भए आज काँडाघारीका सयौँ घर जान्थे र हजारौँ जनताको क्षति हुन्थ्यो। तपाईँको ठ्याक्क तार बारेको छ नि जुन काँडाघारीको मेन रोड, त्यो माथि अब डाँडाबाट प्लेन उड्यो, प्लेन उडेको 10 सेकेन्डमा गएर त्यही गाडीमा ठोकियो। अगर त्यो गाडी नभइदिएको भए तपाईँको ठ्याक्कै रोडतिर जान्थ्यो नि त, तल खाल्टो भयो, प्लेन त डाँडाबाट उड्यो, उडेपछि गएर खाल्टामा गएर जोतिएर तपाईँको घरतिर जान्थ्यो। तपाईँको ठ्याक्क त्यो मालबक ट्रकमा ठोक्यो, जुन एयरपोर्टभित्रकै मालबक ट्रकमा। त उडेको 10 सेकेन्डमा प्लेन झर्नु, अनि त्यो प्लेनलाई चाहिँ तपाईँको ह्याङ्गरिङ गर्नलाई पोखरा लानुपर्ने, त्यसको इन्जिन बनाउनको लागि। अब तपाईँको त्यस्तो इन्जिन भएको प्लेन र 10 सेकेन्डमा झर्ने प्लेनमाथि 18 जना इन्जिनियर राख्नुको कारण र ती इन्जिनियरका बाबुआमाको हालत के होला, उहाँहरूको आत्माले चिर शान्ति पाओस् र ती बाबुआमाको रबासी छ टिचिङमा, एयरपोर्टमा त्यस्तै छ, काँडाघारीमा त्यस्तै छ। अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो सम्पूर्ण यी जति पनि प्राइभेट कम्पनी छन्, यिनले इन्डियाबाट ल्याउँछन् तपाईँको बिग्रिएका प्लेनहरू, फ्रान्सबाट ल्याउँछन् बिग्रेका प्लेनहरू, फ्याँकेका प्लेनहरू, चाइनामा फ्याँकेका प्लेन ल्याउँछन् र त्यसलाई टेन्ट पेन्ट गरेर ल्याएर यहाँ चलाउँछन्। अनि नेपाली जनताको खुन चुस्नको लागि 10,000 र 12,000 को प्लेन टिकट काटेर नेपाली जनतालाई मार्दैछन् भने हामीले यो जति पनि प्राइभेट कम्पनी छन्, यी माडे हुन् या विदेशी हुन् या नेपाली हुन्, यिनका सम्पूर्ण लाइसेन्स खारेज गरेर सम्पूर्ण प्लेनहरू चाहिँ राज्यले चलाउनु पर्यो। किन भन्नुहुन्छ भने एक सेकेन्डमा मानवको हत्या हेर्नु, 10 सेकेन्डमा 18 जना इन्जिनियर, पब्लिक होइन त त्यो बनाउन लगेको प्लेनलाई, ह्याङ्गरिङ गर्ने प्लेनलाई किन 18 जना इन्जिनियर राखियो? अब यो कुरा जुन पाइलटजी कोमामा हुनुहुन्छ, इमर्जेन्सीमा राखिएको छ, उहाँको आत्माको शान्ति, 18 जनाको शान्तिसहित हाम्रो पाइलट ज्यू बचेपछि सम्पूर्ण कुरा उहाँबाट लिनुपर्छ र प्राइभेट कम्पनी खारेज गर्नको लागि सम्पूर्ण मिडिया दाजुभाइ र सम्पूर्ण 2 करोड 91 लाख जनताको आवाज बुलन्द हुनुपर्छ। र दोस्रो नम्बर कुरा, तपाईँ हामीले एउटा कुरा बुझौँ, यो देश भनेको देवभूमि हो, यो देश देशभूमि हो, देवभूमि हो र यो हिमालयको काखमा छ। र आज तपाईँको जुन राजपरिवारको ड्याङ ड्याङ गोली हानेर हत्या भयो, त्यतिखेर पनि दोलखामा पसिना आएको थियो भीमसेनलाई। तपाईँको भूकम्प आउने दिन पनि तपाईँको दोलखामा भीमसेनलाई पसिना आएको थियो। देब्रे र दाहिने गालामा पसिना आउँदाखेरि देब्रे गालामा पसिना आयो भने राज्यमा क्षति हुन्छ र दाहिनेमा आयो भने चाहिँ तपाईँको जनता पब्लिकलाई क्षति गर्छ। अब तपाईँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने आज 11 बजे पनि पसिना निक्लेको कुरा छ भने यो पशुपतिनाथमा आजको दिनमा यत्र 18 जना इन्जिनियर मर्दा यहाँ ढोगी काम हुँदैछ, यहाँ चन्दा सङ्कलन हुँदैछ, यहाँ आज रोक्नु पर्ने हो नि, बरु भजन कीर्तन गरेर दोलखा जानु भने यहाँ पैसा कमाउने अभियान हुँदैछ। यो देवभूमिमा प्रत्येक पाइलामा हाम्रा देवी देवताका मठ मन्दिर छन्, यही ठाउँमा बसेर यस्तो अराजकता हुन्छ, यी ढोगीहरूले यो अराजकता पिट्छन् भने धरतीमा त केही उथल पुथल हुन्छ र पृथ्वीको शिर पशुपतिनाथ यहाँ हुनुहुन्छ, गौतम बुद्धको जन्म यहाँ भएको छ भने यस्ता देशमा अराजकता गर्ने यी मेडिसिन माफिया, भू माफिया, यो भन्नु पर्यटक मन्त्री के हेरेर बसेको हुन्छ? एउटा पाइलट एयरपोर्ट प्लेनभित्र चढ्नुभन्दा अगाडि पाइलटको पुरै बडी स्ट्रक्चर चेक गर्नुपर्छ, उसको प्रेसर कति छ, उसको शरीर कुन तरिकाले चलेको छ, बा एक दिन अगाडि उसले केही नसा पदार्थ गरेको हुन्छ भने पाइलटको त गल्ती हुँदैन नि त। त्यो बिग्रेको प्लेनमा 18 जना मान्छे, तपाईँको गाडी पङ्चर छ, त्यसमा 5 जना मान्छे चढाउनु भयो भने इन्जिन जाँदैन भने बिग्रेको प्लेनमा 18 जना इन्जिन हालेर चाहिँ उडाएको 10 सेकेन्डमा गएर प्लेन जोखिन्थ्यो। आज त्यो ट्रक थियो र बच्यो। मेरी आमा एउटा कुरा बुझ्नु, तपाईँहरूले एक्सिडेन्ट भएको त देखेको छ नि, प्लेन कि पुच्छर जान्छ कि टाउको जान्छ। त्यहाँ त मेरा दाजुभाइ उछिटिएको छ प्लेन पनि गाडी पनि, राम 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 मान्छेका चोप्टाहरू आमामा पुरै बारेको छ, मान्छेका ताती छन्, हिर्नका ताती छन्। त्यो प्लेन 10 मिटर अगाडि गएर क्रस भएको भए त्यहाँ सयौँ घरहरू पड्किन्थे। र आज त्यो पेप्सी कोलाको बाटो भनेको एनी टाइम बिजी रहन्छ अहिले। त्यो बाटोमा हिँडेका पब्लिक पनि सिद्धिन्थे, ती घरमा भएका पब्लिक पनि सिद्धिन्थे भने यो एउटा तपोभूमि हो, यो हिमालयको काख हो। यहाँ 3000 समुद्रबाट 3000 फिट माथि छ यो देश। त्यो हिसाबले गर्दा आजको दिनमा यो घटना हुनु भनेको प्राकृतिक। र दोस्रो कुरा हामीले एउटा कुरा अब यसरी बुझ्नुपर्छ, सुन्नु। सबैभन्दा पहिला हामी प्लेनमा हिँडेका हुन्छौँ। हाम्रो देशको भूभाग हेर्नु, डाँडा काँडा हेर्नु, हाम्रो देशको नेचुरल हेर्नु, हाम्रो देशको वायु हेर्नु। जतिखेर पनि मौसम चेन्ज हुन्छ, जतिखेर पनि मौसम चेन्ज हुँदा यहाँबाट उडेको पोखरा उडेको प्लेनलाई यात्रुलाई 10,000मा टिकट काटेर तपाईँको त्यहाँ 10 घन्टा रोकाएर त्यो प्लेन पोखरा गएर फेरि पर्खेर आएर राति 12 बजे पनि उडाइदिन्छ त्यो प्लेन। उनीहरूलाई थाहा हुँदैन मौसम यहाँ बिग्रियो भनेर। बास पेसेन्जरको पैसा गोजीमा नपरिन्जल ती दलेहरूलाई आत्मा शान्ति हुँदैन। अब बस, एउटा बस काँकरभिट्टाबाट आयो भने बस पार्कमा लगेर इन्जिन ह्याङ्गरिङ गरेर चेक गर्छ भने एउटा वायु आकाशमा उड्ने प्लेनको इन्जिन बिग्रेको छ त्यसै पनि भने 18 जना मान्छे कसरी चढायो? यो त पर्यटक त्यतिखेर आजभन्दा 15 वर्ष अगाडि किनेको प्लेन हो। त्यतिखेर पर्यटक मन्त्री को थियो, त्यतिखेरको प्रधानमन्त्री को थियो, तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ यहाँनिर। किनभने पर्यटक मन्त्रीको काम भनेको एयरपोर्ट हेर्ने हुन्छ, वायु हेर्ने हुन्छ, त्यो सुरक्षाको लागि उसलाई नेपाली नागरिकको कर खुवाएर चाहिँ पैसा खुवाएर राखेको हुन्छ। पर्यटक मन्त्री सुदन किराँती जस्ताहरूले कमिसन खाएर दुनियाँ प्लेन ल्याऊ, कबाडी प्लेन ल्याऊ, चलाइदियाओ। यो तरिकाले गर्दाखेरि यो राज्यले दिनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि तत्काल पुग्नु भएको थियो र अहिलेका तत्कालीन हाम्रा प्रधानमन्त्री ओलीजीलाई हामी के भन्नुपर्छ भने यी सम्पूर्ण प्राइभेट जहाजहरू खारेज गर्नु र सम्पूर्ण सरकारीकरण गरेर बरु 20 अरब एउटा प्लेनलाई पर्छ भने 40 अरब दिएर नयाँ इन्जिनको प्लेन ल्याउनु पर्यो। यो देशमा एउटा मानव जनको क्षति हुनु पनि खतरा क्षति हो। 10 सेकेन्ड अगाडि तिनको सपना के थियो होला, तिनका बाबुआमाले कति सम्पत्ति बेचेर इन्जिनियर पढायो होला, तिनको घरमा के भयो होला। हाम्रा छोराछोरीलाई एउटा कुकुरले टच गर्यो पनि हामी त्यो कुकुर मारिदिन्छौँ, हाम्रो मुटु फुटेर आउँछ भने आज ती 18 जनाका प्यारेन्ट्सको के हालत भएको होला। त्यो हिसाबले गर्दाखेरि आजको जुन घटना छ यो घटना धेरै खतरा रूप लिएको छ।
दाइ, जस्तै आज 11:11 त्यहाँ भीमेश्वर मन्दिरमा पसिना आउनु, घटना यहाँ घटना पनि हुनु एकसाथ भयो होइन?
हजुर हजुर हुनु, हजुर हजुर
तर जुन भीमेश्वर मन्दिरले जुन पसिना आइसक्यो, पहिला नै घटना हुनुभन्दा अगाडि नै एउटा सङ्केत दिन्छ भनेर भन्छ, तर त्यहाँनिर क्षमा पूजा पनि गर्नुपर्छ भन्छन्।
100% पर्छ।
यो त्यहाँनिर क्षमा पूजा नभएको हो त दाइ?
होइन, क्षमा पूजा नभएको भन्दा पनि अराजकता भएको छ। भगवानका नाममा ढोगी काम गरेर खाने गरेका छौँ हामीले, भगवानलाई बेचेर पनि खाने गरेका छौँ। आज तपाईँ भन्नु, यो पशुपतिनाथमा जुन भजन कीर्तन हुँदैछ यहाँ पैसा उठाउने होइन, जो भगवानको आस्थामा आउँछ उसले पैसा दिने होइन। माइकमा बसेर मिडियालाई किनेर मिडियालाई दर्ता गराएर चाहिँ भाइरल बनाएर अपराधीहरू ढोगीहरू ल्याएर यहाँ पैसा लुट्दैछन् भने यही भजन कीर्तन चाहिँ तपाईँको त्यहाँ लगेर गरेको भए के हुन्थ्यो भने आज तपाईँको आज प्लेन दुर्घटना भयो, पशुपतिनाथमा पैसा लुटपाट हुँदैछ, ढोगी काम हुँदैछ भने यही अराजकताले त यो आज यो देश बर्बाद हुँदैछ भने यो देश त देश देवभूमि हो नि त, यो त हिमालय हो, हिमालयका काखमा छौँ हामी। विश्वको शिर पशुपतिनाथ यहाँ हुनुहुन्छ, गौतम बुद्धको जन्म यहाँ भएको छ, विश्वका सबैभन्दा ठुला टाकुराहरू नेपालमा छन्, सीता मैया यहीँ जन्मिनु भन्यो भने चाहिँ हिन्दू राष्ट्रिय भनेर वैदिक सनातनी राष्ट्रको बदनाम गर्न खोज्ने केही मोदीका ढोगीहरूले र केही हाम्रा अराजकता ढोगीहरूले गर्दाखेरि आज यो प्लेन दुर्घटना भएको। यहाँ हेर्नु त 5000 दिन आएकी महिलालाई 8 लाख पनि उठाएको छ यहाँनिर। यो पैसा कहाँ जान्छ? जुन ती हाम्रा खोला नालाले पीडित भएका छन् तिनलाई लगेर घर बनाइदियो यो पैसा। यी पैसा अरबौँ रुपियाँ कहाँ जान्छन्? सीताले 10,000 दिन, गीताले 22,000 दिन, रामले 50 लाख दियो, श्यामले 20 लाख दियो, बोल्ने फुर्सद छैन। त्यो पैसा कहाँ जान्छ भने यही अपराधी बलात्कारी ढोगी आएको छ नि, जसलाई 16वटा मुद्दा लाग्यो। यसको त हामीले आज क्रिया गर्नेवाला थियौँ, यसलाई सिध्याउनेवाला थियौँ, तर आज यो दुर्घटना भएको कारणले गर्दा हामीले यो क्रियाकलाप नगरेको। भोलिदेखि हामी सुरु, ठिक छ, पशुपतिनाथमा कोटी होम भएको छ, राम्रो, तर कस्तो तरिकाले हुनु पर्यो भने भगवानको नाममा चन्दा असुली गरेर महल बनाएर ठाडो पारेर चिल्ला गाडी चढ्न हामी अब दिँदैनौँ। किनभने यहाँ जति पैसा उठेका छन् प्रधानमन्त्रीज्यू लगायत पशुपति कोर्सले लगायत हाम्रो बालेनजीले यी पैसा कहाँ जान्छन्, यो सम्पूर्ण विवरण नेपाली जनतालाई बुझाउनुपर्छ। नभए जो सुकुम्बासी छन्, जसको बस्ने घर छैन, जो बाढी पीडित छन्, तिनलाई लगेर एक एकवटा घर बनाइदिनुपर्छ भने भगवानको नाममा भगवानको नाम बेचेर ढोगी काम गर्नुको कारणले गर्दा आज यो देशमा भीमसेन दोलाखामा पसिना आइराखेको छ भने यहाँ अझै ध्वस्त हुन्छ र नासाहरूले।
त्यही त नि दाइ, अझै पनि भीमसेन मन्दिरमा अझै पनि बारम्बार पसिना आइरहेको अवस्था छ, तर त्यहाँनिर क्षमा पूजा गर्नुपर्छ, नगरेसम्म अनिष्ट हुन्छ भनेर भन्ने भनाइ छ।
हजुर, कसले क्षमा पूजा गर्ने?
पहिला नैदेखि राष्ट्र अध्यक्षले क्षमा पूजा गर्नुपर्छ अरे।
यहाँका ब्राह्मण ढोगी, यहाँका साधु सन्त ढोगी, प्रकाश झाँक्री जस्तो भिजिलान्ते एउटा मसानको हड्डी खेलाएर दुनियाँलाई मुर्गा बनाएर हिँड्नेलाई आज सेक्युरिटी लिएर हिँड्दैछ।
नै
त धामी झाँक्री माता पिताहरूका बडीगार्ड हुन्छन्, चिल्ला गाडी चढ्छन्, फाइभ स्टार होटलका खाना खान्छन्। जो माता पिता छन्, जो धामी झाँक्री छन् नि, तिनले आफै पकाएर खान्छन्।
पूजा गर्ने त माता पिताले होइन होला नि त, राष्ट्र अध्यक्षले पूजा गर्नुपर्ने रे भीमसेन मन्दिरमा क्षमा पूजा गर्नुपर्ने रे।
सुन्नु न, सुन्नु, क्षमा पूजा गर्नको लागि यो देशलाई 1800 ब्राह्मण, सुन्नु, 1800 ब्राह्मण र 1800 जोगी सन्त ल्याएर यो हाम्रो नेपाल भूमिलाई, तपोभूमिलाई कमसेकम 6 महिना शुद्ध तरिकाले महायज्ञ गर्यो भने मात्रै नेपालको केही हिस्सा बस्नेवाला छ, नभए नेपालको हिस्सा पनि बच्नेवाला छैन। यो नासाले पनि भनेका छन् कि पोखरा, काठमाडौँ जस्ता धेरै सहरहरू फाँसिनेवाला छन्।
होइन, अब क्षमा पूजा गर्ने कि नगर्ने त अब भीमसेन
यस्तो अब तत्कालीन प्रधानमन्त्रीजी ओलीज्यू आउनुभएको छ होइन, उहाँ अब एकदम यो सनातनीको एकदम गौतम बुद्ध हो उहाँ, उहाँले यो काम जरुर छ र उहाँले गर्नु पनि हुन्छ। केही नेता मन्त्रीहरू पुगेका पनि छन् अरे भन्ने खबर पनि आएको छ।
प्रधानमन्त्रीले होइन नि, राष्ट्र अध्यक्षले, राष्ट्रपतिले गर्नुपर्ने रे,
राष्ट्रपतिले कसरी गर्छ भनेको 80 लाख नागरिकता बेचेर आएर राष्ट्रपति भएको छ।
अथवा राष्ट्रपति होइन भने पूर्व राजाले गर्नुपर्ने रे।
सुन्नु सुन्नु सुन्नु, यो पूर्व राजाको पनि म कहानी भन्छु तपाईँलाई।
पहिला
के छ भने एउटा श्लोक भन्छु। झुल्क्यो प्रभात हिमाल झलमल्ल झल्कियो, पहाडको शिखरमा नवकान्ति टल्कियो, बिउजे झलास पृथ्वी दरबारभित्र, आँखा अगाडि उभियो सपना सचित्र, भन्दै मसक्क मनले मस्किएर थाले बनाउन लघुराज्य नाना, भोलिहरूका हुन् कतातिर खजना, को पार्न सक्छ परचक्रिय पाउ, कसले पार्न सक्छ मुटुमा घाउ, तस्ता उठाउँछु खोडा सब भाइ जोग्छु, एउटै मुलुकको लागि म रेटिन सक्छु, गोर्खाली भगवती मनकामनाले होयम स्वयं प्रकट यो आशिक दिनाले। त पृथ्वीनारायण शाहलाई त्यतिखेरका ज्योतिषीहरूले भनेको जुन कति पुस्तासम्म यो राज सत्ता रहन्छ, कति पुस्तादेखि रहँदैन, यी सम्पूर्ण कुरा भन्दा भन्दै पनि दक्षिण कालीमा लगेर राँगा भैँसी बलिदान दिने होइन नि त। भने आज राजा के हेर्नु हुँदैछ त? राजाले के बुझ्नु भएको छ त? यो त अराउने कुरा होइन नि त। त पृथ्वीनारायण शाहले जब गोर्खाली भगवती मनोकामनाको कुरा आउँछ भने आज त्यहाँ गएर चाहिँ पूजापाठ शुद्ध तरिकाले राम्रा राम्रा ब्राह्मण, राम्रा राम्रा साधु सन्त लगेर जुन हाम्रा पृथ्वीनारायण शाहदेखि गर्दै आएका क्रियाकलापहरू थिए, यी त खत्तम भयो नि त। त्यो खत्तम हुनुको कारणले गर्दाखेरि यहाँका प्रत्येक देवी देवता पनि रिसाउनु भएको छ। यो पृथ्वी, यो हाम्रो, तपाईँको एउटा कुरा थाहा छ, हाम्रो शिवपुरीबाट बगेको गङ्गाजल बगेर जब एटलान्टिकामा मिसिन्छ नि, अनि पूर्वबाट किराँतीको उदय हुन्छ, अनि पश्चिममा अँध्यारो हुन्छ। सुन्नु यता, र यहाँको गङ्गाजल एटलान्टिकामा मिसेन भने यो धरती नष्ट हुन्छ, यो धरती भासिन्छ। र यही कुरालाई लिएर आज नासाहरू पनि पागल भएका छन् भने केही अराजकता आरएसएसका छौडा र मोदीका छौडाले गरेको यो प्रोपोगन्डा, हिन्दू राष्ट्रियको नाममा ढोगी काम गरेर चलाउने प्रोपोगन्डा जबसम्म यो अन्त्य हुँदैन, हामीले वैदिक सनातनीको पूजा गर्नुपर्छ।
रवि सर, अहिले
यो हिन्दू होइन। हिन्दू भनेको महाभारत कालमा जस्तो भारत वंशीहरूले राखे जस्तो एउटा संस्थाको नाम हो यो।
जुन खालको यति बेला देशमा घटेको घटनामा तपाईँले समवेदना व्यक्त गर्नुभयो, सँगसँगै आम जनतालाई सजग बनाउनको लागि राज्यले गरेको गल्तीको पनि तपाईँले औलो।
होइन, राज्यले गल्ती गरेको हुँदैन नि त यसमा राज्यले गल्ती गरेको भन्न मिल्दैन क्या दाजुभाइहरू। राज्यले एउटा कुरा भन्नु, तपाईँ घरमा बाउ बन्नुभयो, तपाईँका छोराछोरी कहाँ जान्छन्, ती सम्पूर्ण कुरा तपाईँलाई थाहा हुँदैन नि त। जस्तो प्रधानमन्त्री त अध्यक्ष हुनुहुन्छ नि त, कार्यकारी प्रधानमन्त्री, पर्यटक मन्त्री छन्, स्वास्थ्य मन्त्री छन्, कृषि मन्त्री छन्, तपाईँको परराष्ट्रिय मन्त्री हुन्छन्, तपाईँको गृह मन्त्री हुन्छन्, यी सम्पूर्णको आफ्नो आफ्नो निकाय हुन्छ। आज जुन प्लेन दुर्घटना हुँदाखेरि तपाईँको पर्यटक मन्त्री के गरिराखेका छन्, प्लेन कस्ता आइराखेका छन्, कस्ता यी प्लेनका इन्जिन कस्ता छन्, कति डलरमा प्लेन किनेका हुन्, त्यो प्लेन कसले चलाएको छ, कुन कम्पनीले चलाएको छ। सबैभन्दा ठुलो कुरा नि पाइलट गएर त्यो प्लेनको भित्र ड्राइभर काम गर्नुभन्दा अगाडि पाइलटको पनि पुरै होल बडी चेक हुनुपर्छ। यो छ, यहाँ कुनै कानुन छैन, यो भत्ताबुङ्ग हो। यो देश त कसले चलाएको छ? आज तपाईँ भन्नु कुनै नेता ठिक छैनन् त देश कसले चलाएको छ? पहिला अब जवाब दिनुहोस् मिडिया दाजु, के मोदीले चलाएको छ? त मोदीभन्दा खतरा त हाम्रो ओलीजी आउनुभएको छ त, हामीले किन उहाँलाई प्रधानमन्त्री मान्दैनौँ? आज किन आज प्लेन दुर्घटना भयो, दुर्गे प्रसाई जस्ता अपराधीहरू अहिले आएर के भन्छन्, थुक्क प्रधानमन्त्री ओली, यो खाते हेर्नु कस्तो सराप छ, अब प्रोपगन्डा रच्छ, ओली प्रधानमन्त्री भयो, यसका मुख च्यातेर यसलाई त लगेर छ नि, यसलाई लगेर त्यो प्लेनमा यो हुनुपर्थ्यो क्या, यो दुर्गे प्रसाई। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.